हटाऊ, स्वच्छ वातावरण हामी बनाऊ। प्लास्टिक जन्य प्रदूषण हटाऊ, स्वच्छ वातावरण हामी बनाऊ। धन्यवाद कार्यक्रम सञ्चालकजी, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत मञ्चमा आसन ग्रहण हुनुभएका सम्पूर्ण अतिथिगणहरू, यसै गरी टोल विकास संस्थाबाट उपस्थित हुनुभएका विभिन्न पदाधिकारी तथा सदस्यहरूमा, यसै गरी तासिल बोर्डिङ लगायत श्री नवज्योति माध्यमिक विद्यालयबाट पाल्नुभएका विभिन्न विद्यार्थी लगायत सम्पूर्ण शिक्षक गुरुवर्गहरूमा म श्री नवज्योति माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा सविना मल्ल र मेरो विद्यालयको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन ज्वजलपा। सबैभन्दा पहिला त आज हुन गइरहेको 40 माइक्रोनभन्दा पातलो प्लास्टिक झोला प्रयोग मुक्त वडा घोषणा प्रतिबद्धता समारोहमा मलाई आफ्नो वक्तृत्व प्रस्तुति गर्न दिनुभएकोमा आयोजक टिमप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब सभाध्यक्ष महोदयको अनुमतिले म आफ्नो विषयवस्तु 40 माइक्रोनभन्दा कम प्लास्टिक मुक्त वडा घोषणामा विद्यार्थीको भूमिका भन्ने शीर्षकमा आफ्नो भनाइ व्यक्त गर्न चाहन्छु। अनुमति। धन्यवाद महोदय। सबैभन्दा पहिला त हामीले माइक्रोन भनेको के हो बुझ्नु आवश्यक छ। माइक्रोन भनेको प्लास्टिकको मोटाइ नाप्ने एक एकाइ हो, जसमा 1 मिलिमिटरका हजारौँ भागहरू हुन्छन्। आजका व्यस्त जीवनशैलीमा प्लास्टिक हाम्रो जीवनको अभिन्न अङ्ग बन्न पुगेको छ। यस्तो अवस्थामा हामीले कुनै पनि सामग्री वितरण गर्न होस् या निर्मूलीकरण गर्न हामीले प्लास्टिकको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रयोग गरिरहेका हुन्छौँ। यस्तो अवस्थामा 40 माइक्रोनभन्दा पातला प्लास्टिकहरू निर्माण गरी प्रयोग गर्न उचित ठहरिएला त? यस्ता प्लास्टिकहरूले वरपरका वातावरणमा मात्र नभएर सजीव तथा निर्जीवमा समेत नकारात्मक असर पार्न पुगेको छ। यस्ता प्लास्टिकहरू जथाभावी फाल्नाले विभिन्न जीवजन्तुले आफ्ना आहारा र खाना सम्झेर खान पुग्छन्, जसको कारणले गर्दा उनीहरूको अप्रत्यक्ष रूपमा मृत्यु हुन्छ, जसले हाम्रो पारिस्थितिक पद्धतिमा समेत नकारात्मक असर पार्न पुगेको छ। यति मात्र नभएर हामी जस्ता मानवका विभिन्न अङ्ग, फोक्सो, मुटु लगायत अङ्गहरूमा ट्युमर तथा क्यान्सर जस्ता प्राणघाती रोगहरूको उत्पन्न यसले गराइरहेको छ। यति मात्र नभएर महोदय, हाम्रो वरपरका वातावरण र वायुमण्डललाई संरक्षण गर्ने एकमात्र तह ओजोन तहमा समेत यसले नकारात्मक असर पार्न पुगेको छ। यसरी नै हाम्रो हानिकारक ग्यासहरूलाई रोक्ने एकमात्र तह नै मेटियो भने अझै मानवता लामो समयसम्म रहन्छ भन्ने हामीले भन्न सकिँदैनौँ। यति मात्र नभएर महोदय, हाम्रो हेटौँडा उपमहानगरपालिका भनेको त बागमती प्रदेशको मात्र नभएर नेपालकै औद्योगिक क्षेत्रको सूचीमा सूचीकृत स्थान हो। यहाँ उत्पन्न भएका विभिन्न वस्तुहरू अन्तर्राष्ट्रिय स्तरमा समेत प्रसारण हुन्छ। यदि हामीले यहाँ उत्पादन भएका वस्तुमा 40 माइक्रोनभन्दा पातला प्लास्टिकको प्रयोग गर्न प्रतिबन्ध लगाउन सकेमा हेटौँडा उपमहानगरपालिकामा मात्र नभएर विभिन्न पालिकामा समेत 40 माइक्रोनभन्दा पातला प्लास्टिकको प्रतिबन्ध लगाउन सकिन्छ। यति मात्र नभएर यसका विषयमा विभिन्न पदाधिकारीले समेत वचन राखी आफ्नो भनाइहरू प्रस्तुत गरी 40 माइक्रोनभन्दा पातला प्लास्टिकको उत्पत्तिमा प्रतिबन्ध लगाउन सकिन्छ। जहाँ इच्छा त्यहाँ उपाय, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै प्लास्टिकको विकल्प पनि छ। हामीले प्लास्टिकको सट्टामा विभिन्न जुटका कपडा तथा कटनका कपडाहरूको झोला प्रयोग गर्न सकिन्छ। आफू भलो त जगत भलो, आफू भलो त जगत भलो भन्ने चाहिँ कसै अरूले कार्य गर्छ र म पनि सहभागी हुन्छ भनेर नसोचौँ, किनकि परिवर्तन आफैबाट सुरु गर्न पर्छ। हामीले आजैबाट आफ्नो घरमा 40 माइक्रोनभन्दा पातला प्लास्टिकमा प्रतिबन्ध लगाउन सिक्नुपर्छ। कुनै पनि कार्य गर्न जाँदाखेरि प्लास्टिकका झोलाभन्दा घरमै उत्पादन भएका कपडा तथा जुटका झोलाहरूको प्रयोग गर्न सिक्नुपर्छ। बाहिर जाँदाखेरि कसैले पातला प्लास्टिकहरू वितरण खोजेमा नम्रतापूर्वक अस्वीकार गर्न र अरूलाई पनि अस्वीकार गर्न प्रेरित गर्नुपर्छ। विद्याको खानी हो विद्यालय, विद्याको खानी हो विद्यालय। हामीले आफूमा मात्र नभएर हामी पढ्ने विद्यालयको वातावरण समेत स्वच्छ गर्न सक्छौँ। विद्यालयमा गठन भएका विभिन्न बाल समूह तथा इको समूहमा आफू सहभागी भई 40 माइक्रोनले पुर्याएका नकारात्मक असरबारे विद्यालयमा पठन पाठन गर्ने विद्यार्थीमा सकारात्मक परिवर्तनको भावना जगाउन सकिन्छ। यसले गर्दा विद्यार्थीमा मात्र होइन महोदय, विद्यार्थीको परिवारमा समेत सिधा सकारात्मक असर पुग्न जान्छ। घर वरिपरि सफा वातावरण राख्ने र न्याय कायम राख्ने सङ्घ संस्थाहरूमा पनि हामी सहभागी हुन सक्छौँ। हामी जस्ता विद्यार्थी भनेको त आउने समाजको जिम्मेवार नागरिकहरू हौँ। हामीले विभिन्न संस्थामा पुगेर 40 माइक्रोनभन्दा पातला प्लास्टिकले पुर्याएका नकारात्मक असरबारे जानकारी दिन सक्छौँ। यति मात्र नभएर हामीले उत्पादन गरेका कपडा तथा जुटका झोलाहरू समेत सङ्घ संस्थासँग मिलेर वितरण गर्न सक्छौँ। महोदय, सङ्घले नीति बनाओस्, प्रदेशले योजना बनाओस् र स्थानीय तहले कार्यान्वयन गरोस्, तर बिना जनचेतनाको कुनै पनि कार्य सफल हुँदैन। हामी जस्ता विद्यार्थी भनेको भोलि आउने भविष्यका नागरिक मात्र होइनौँ, यो स्वच्छ वातावरण निर्माता पनि हौँ। हामीले आफ्नो वडा तथा स्थानीय तहमा 40 माइक्रोनले पुर्याएका नकारात्मक असरबारे जनचेतना फैलाउन सकिन्छ। यति मात्र नभएर र्याली, पेम्पलेट तथा सडक नाटकको प्रस्तुति गरेर पनि जनचेतना फैलाउन सकिन्छ। यति मात्र नभएर 40 माइक्रोनभन्दा पातला प्लास्टिकले हाम्रो वरपरका वातावरण, जनावर लगायत हामीले पिउने पानीको मुहान र हामीले खाने अन्न उत्पादन हुने माटोको समेत उर्वर शक्ति घटाएको भन्ने जनचेतना फैलाउन सकिन्छ। हरियो वन नेपालको धन, हरियो वन नेपालको धन भन्ने मात्र होइन, यो बाँच्नेको आधार पनि हो। महोदय, म के भन्न चाहन्छु भन्दा 40 माइक्रोनभन्दा पातला प्लास्टिकबारे जनचेतना फैलाउने र भाषण गर्नु मात्र उपयुक्त हुँदैन। हामीले यस्ता कार्यहरू आफ्नो जीवनमा पनि अवलम्बन गर्न सिक्नुपर्छ भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।